हामीले यति बेला पनि भ्रमको तुवालो हटाउने कसरी, सत्यको दियो फेरि जलाउने कसरी, नपुगेका ठाउँमा प्रकाश पुर्याउने कसरी, चेतनाको प्रकाश कसरी पुर्याउने, असङ्गठित मान्छेहरूलाई सङ्गठित गर्ने कसरी, अल्मलिएकालाई बाटो देखाउने कसरी। यी चाडहरू हामी बत्तीको चाड भन्छौँ। बत्तीको चाडलाई हामीले खालि दियो, बत्ती, बिजुली, झिलिमिली मात्रैको होइन, चेतनाको पनि दियो जगाउने खालको चाडको रूपमा परिणत गर्न थोरै भए पनि योगदान गरौँ। हाम्रो साथीहरू जाँदा त्यसरी जाउँ, जो गइँदैन यहीँ बसिन्छ। त्यस बेला पनि केही पढौँ, केही लेखौँ। तास सास खेलेर समय किन बिताउँछन् मान्छेले, त्यो चाहिँ म बुझ्दिनँ। तास खेल्दा जसरी समय बर्बाद हुन्छ, म गाई भैँसी चराउन जाँदाखेरि हाम्रा दाइ दिदीहरू तास खेल्थे, गोठालाका गाई दिदीहरू, दाजु दिदीहरू गोठालो गर्दा मलाई छक्क लाग्थ्यो। ती गाई भैँसी फर्काउन हामीलाई लाउँथे, उनीहरू तासमा मस्त हुन्थे। त्यत्रो बेर कसरी त्यो बिना सित्ती बस्न सके होला नि, यत्र यत्र तासका टुक्रा लिएर। अचम्म लाग्थ्यो मलाई, यत्र यत्र तासका टुक्रा बोकेका छन्, दिनभरि बसेका छन्, राउन्ड मिलाएर बस्छन् दिनभरि। अनि हामी सानाहरूको काम वास्तवमा ती ठुला गोठाला किन जान्थे मलाई थाहा छैन, सबै काम त हामीलाई नै लाउँथे, हामी नै गर्थ्यौँ। यताको गाई फर्काऊ, उताको भैँसी फर्काऊ, त्यहाँ बाख्रा यता गर भनेर। धेरै अनावश्यक ढङ्गले समयको बर्बाद नगरौँ, समय खर्च नगरौँ। देखी देखी वा लुकेर जुवा तास नखेलौँ। त्यो लुकेर खेल्यो भने पनि हार्दा त देखिने गरी हालिहालिन्छ। जित्न कसैले जित्दैन, जसले खेलाएको छ त्यसले मात्रै जित्छ है। त्यो त खेल्ने साथीहरूले थाहा पाएकै हुन्छ। नराम्रो काम नगरौँ। यस्ता राम्रा खुसियालीका चाडमा नराम्रा काम किन गर्ने? कोही ठिक छ कि छैन, कोही पनि ठिक छैन देशमा, कि कोही कोही ठिक छ? सबै पार्टी खराबै हुन्, पार्टी सिद्ध्याउनुपर्छ पार्टी भन्ने नै हुनु हुँदैन कि राजनीति चाहिँदै चाहिँदैन कि राजनीति चाहिँ चाहिन्छ। यो देशमा सबै बदमासै बदमास जन्मिया छन् कि सधैँ मान्छे पनि जन्मिन्छ यो देशमा? यो देशका सबै भ्रष्टै भ्रष्ट हुन्छन् कि सदाचारी पनि जन्मिन्छन् कोही, सदाचारी पनि हुन्छन् कोही, सदाचारमा अडेका पनि हुन्छन् कोही। त्यो छुट्याउन त अलिकति कष्ट गर्नु पर्यो। फेरि त्यो छुट्याउन थाल्यो भने पपुलर हुँदैन क्या मान्छे। पपुलर हुनलाई चाहिँ आँखा चिम्लिएर डन्डा घुमाउनुपर्छ, जोसुकैलाई लागोस्, खास गरी राजनीतिज्ञलाई, नेताहरूलाई। नेता भनेर नेता ड्याङडुङ डाङडुङ डाङडुङ हान्नुपर्छ सबैलाई, अनि बल्ल मान्छेले मन पराउँछ। यसै गरेर पनि वास्तवमा समाज चाहिँ ठिक ठाउँमा जाँदैन।
विश्वासको मत नपाउने भन्ने नै कुरा भएको छैन। नपाउने अवस्था भनेको चाहिँ मतदानमा गएर 47 मत पुगेन भने विश्वासको मत पाइएन भन्नु पर्यो। संवैधानिक कानुनी प्रक्रिया अनुसार हामीले चाहिँ 20 गतेलाई विश्वासको मत लिने गरी सूचना दर्ता गरेका छौँ। त्यसको लागि हामीले 20 गते 1 बजेबाट हाम्रो पार्लियामेन्ट बस्छ र त्यहाँ मैले विश्वासको मतको लागि औपचारिक पत्राचार पनि गराएको छ र संसदमा चाहिँ आह्वान पनि गर्छु। आह्वान गरेपछि मेरो विश्वास प्राप्त हुन्छ भन्ने नै छ। मलाई विश्वासको मत यसपालि युनानिमस आउँछ भन्ने मेरो बुझाइ छ अहिलेसम्म।
गठबन्धन दल बसेर गठबन्धन दलको शीर्ष नेतृत्वहरूले टुङ्ग्याउने नेता नै हाम्रो मुख्यमन्त्रीको उम्मेदवार हो।
तर हामीलाई थाहा छ, हामीलाई 47 जनाको सांसदको सङ्ख्या पुर्याएर जानुपर्छ, संसदीय दलको नेताको हस्ताक्षरले मात्रै हुँदैन भन्ने कुरा त्यो सबै राम्ररी थाहा छ। अन्त त्यसलाई पनि हामी चिरेर हाम्रो 47 जनै सांसदहरूको हस्ताक्षर लिएर हामी सरकारको दाबी गर्छौँ।
अध्यक्षज्यू, अब के विषयमा अलिकति थोरै दिनुपर्दा?
प्रधानमन्त्रीसँग भेटघाट भयो र विभिन्न विषयमा हामीले कुराकानी गऱ्यौँ। विभिन्न विषयमध्ये पहिलो भनेको समाजवादी मोर्चा नेपालको हामीले एउटा कार्यक्रम गर्न बाँकी छ, त्यो हो सुदूरपश्चिम प्रदेश धनगढीमा। त्यसको निम्ति हामीले मोटामोटी रूपमा एउटा मिति तय गरेका छौँ, सल्लाह गरेर टोहो लाग्छ। दोस्रो हामीले गरेको कुराकानीहरू भनेको चाहिँ कसरी सरकारलाई प्रभावकारी बनाउने, सरकारलाई प्रभावकारी बनाउने कुराको सन्दर्भमा पनि बसेर छलफल गरौँ भन्ने कुरामा पनि त्यसमा पनि भएको छ र अर्थतन्त्रकै बारेमा पनि छुट्टै छलफल गर्ने उहाँले पनि योजना बनाउनु भएको रहेछ। अब हामी त्यो समयलाई पनि कसरी उपयोग गर्न सकिन्छ भन्ने छुट्टै, तर हामी गठबन्धन दलका नेताहरू मात्रै बसेर सिङ्गो देशको मुल्कीको सञ्चालनकै सन्दर्भमा के के समस्याहरू रहेका छन्, हाम्रा अलग अलग धारणाहरू छन् कि छैनन्, कसरी त्यसबारेमा सम्बोधन गर्ने भन्ने कुराहरू पनि चाहिँ त्यहाँ उठ्यो। उहाँले बहुत सकारात्मक जवाब दिनुभयो। अब त्यसबाहेक हामीले चाहिँ दुई पार्टी बिचको सम्बन्धलाई अझ कसरी घनीभूत र बलियो बनाउन सकिन्छ भन्ने बारेमा जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा पनि त्यसको निम्ति एउटा संयन्त्रहरू बनाउने र कतिपय ठाउँहरूमा समस्या देखिएका छन्, गुनासाहरू छन्, त्यसलाई सम्बोधन गर्ने काम गर्नुपर्छ भन्ने पनि भयो। सरकारका विभिन्न निकायहरूमा नियुक्तिका बारेमा पनि कुराकानीहरू भए। ती नियुक्तिहरूमध्ये कतिपय ठाउँमा मन्त्रीहरूको, कतिपय ठाउँहरूमा नीति तथा योजना आयोगको, कतिपय ठाउँमा अन्य राजनीतिक नियुक्तिहरूको विषयमा पनि जुन सहमति हुँदै आएको छ, समझदारी हुँदै आएको छ, तर पालना हुन सकेको छैन, यो आंशिक मात्रै भएको छ, त्यसको बारेमा पनि कुराकानी भयो।
देशको प्रधानमन्त्री, अब भन्न त हुँदैन, गोर्खाकै जितेर प्रधानमन्त्री हुनुभएको छ होइन, हुन त माओवादीको हुनुहुन्छ, केही न केही त भनिहाल्नु पर्यो। देशको प्रधानमन्त्री के भन्नुहुन्छ भने म 2 लाख मान्छे सडकमा उतार्छु भन्नुहुन्छ। उहाँ देशको प्रधानमन्त्री, तपाईँ हाम्रो प्रधानमन्त्री हो कि उहाँ एउटा पार्टीको सभापति हो? पार्टीको सभापति हो भने उहाँले जे बोले पनि हुन्छ, क्षम्य हुन्छ। तर देशको प्रधानमन्त्रीले त्यस्तो गैर जिम्मेवार कुरा गर्न मिल्दैन। देशको प्रधानमन्त्रीले विराटनगर गएर के भन्नुहुन्छ भने 84को चुनावमा मलाई भोट देऊ, माओवादीलाई जिताऊ, म जातीय राज्य दिन्छु भन्नुहुन्छ। लाग्छ कि उहाँहरूको खल्तीबाट जातीय राज्य निकाल्दै दिने हो कि? किन सक्नु भएन उहाँले पहिलो संविधान सभामा जातीय राज्य दिनलाई? नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश छ। कुनै पनि जात जातिको बाहुल्यता यो देशमा छैन। त्यसकारण जातीय राज्य बनाउन सकिँदैन भनेर भने हो नि। उहाँ अहिले प्रधानमन्त्रीको हैसियतले भनिरहनु भएको छ। यस्तो गैर जिम्मेवार वक्तव्यहरू प्रधानमन्त्रीबाट आउनु नेपालीहरूको लागि दुर्भाग्य हो, हाम्रो लागि दुर्भाग्य हो, गोर्खावासीको लागि दुर्भाग्य हो, किनभने गोर्खाकै प्रतिनिधित्वमा गर्दै हुनुहुन्छ अहिले। तपाईँको आर्थिक अवस्था हेर्नुहोस्, तपाईँहरू मिटर ब्याजीवाला कुरा गर्नुहुन्छ, म त ब्याङ्कलाई भन्छु मिटर ब्याजी हो भनेर।
7% 8%मा 10%मा ब्याज लिया हुन्छ, उसको ब्याज बढेर 17, 18, 19% हुन्छ। किन हुन्छ? अहिले मानिस पैसा पकेटमा हुँदा हुँदै पनि ब्याङ्कमा गएर ब्याज लिन डराइरहेका छन्। त्यस्तो अवस्थाबाट देश गइरहेको छ। धार्मिक हेर्नुहोस् कस्तो अवस्था छ, जातीय र धार्मिक। हामी त सद्भाव बसेर हामी बसिरहेका छौँ। नेपालमा कहिले पनि धार्मिक द्वन्द्वहरू भएको छैन, तर यसचोटि तीन ठाउँमा धरान, मलङ्गवा, सर्लाहीको मलङ्गवा र तपाईँको नेपालगञ्ज। धरानको केस अलिकति भिन्दै छ, यताको केस चाहिँ हिन्दू मुस्लिमको छ। यो देशलाई अस्थिर बनाउने प्रयास भइरहेको छ। धरानमा त देख्दाखेरि धार्मिक द्वन्द्व जस्तो देखिन्छ, तर त्यो जातीय द्वन्द्वमा परिणत हुन्छ कि भन्ने चिन्ता हामीहरूलाई लागेको छ। म त त्यहाँ पुगेर आएको व्यक्ति हुँ। कतै पनि कुनै पनि अवस्थामा देश ठिक तरिकाले अगाडि बढेको छैन। त्यसकारण यो सरकार सच्चिनु पर्यो, सच्चिन सक्दैन भने छोड्न पर्यो, अर्को विकल्प छैन। नेपाली कङ्ग्रेसले मात्रै यो अराजकताहरू मैले अघि जुन भने ती अराजकताहरूलाई समाप्त गर्न सक्छ।
हामीले स्थानीय सरकारको परिकल्पना गर्दै गर्दा, हामीले प्रदेश सरकारको सङ्घीयताको परिकल्पना गर्दै गर्दा सोचेको सपना त्यही नै हो, जनतालाई अधिकार सम्पन्न तुल्याउने। हिजो केन्द्रीकृत राज्यमा केही सीमित वर्गका सीमित व्यक्तिहरूको हातमा सम्पूर्ण अधिकार कैद हुने जो अवस्था थियो, त्यो अवस्थाबाट लाखौँ लाख जनता पनि राज्यको मामिलामा, सत्ताको मामिलामा, व्यवस्थापनको मामिलामा जनताको सहभागिता होस्। त्यसो भयो भने जनप्रतिनिधिहरू पनि जनताकै नियन्त्रण, निगरानी र हस्तक्षेपमा बसिराखेका हुन्छन्। त्यहाँ सुशासनको त्यति धेरै प्रत्याभूति हुँदै जान्छ भन्ने सपना हो। तर अहिले कता कता मानिसहरूले यो विषयलाई त्यसको जुन मूल मर्म, संविधानको मर्म र भावना र हामीले सिंहदरबारको अधिकार जनताको घर दैलोमा भन्दै गर्दा र स्थानीय सरकारलाई सरकारकै हैसियतमा तिनटै अधिकारहरू, न्यायपालिकासँग सम्बन्धित अधिकारहरू, व्यवस्थापकीय अधिकारहरू र यी तिनटै अधिकारहरू कार्यपालिकासँग सम्बन्धित अधिकारहरू दिँदै गर्दा जे सोचेको हो त्यो जस्ताको तस्तै कार्यान्वयन हुन सकेको छैन। कैयौँ ठाउँमा स्थानीय सरकारका प्रतिनिधिहरू इमान्दार, गम्भीर, जनपक्षीय हुँदा त्यो एक ढङ्गले प्रयोग भएर गएको देखिन्छ। त्यहाँ अलिकति त्यो विषयप्रति संवेदनशील र गम्भीर नभएको ठाउँमा स्थानीय सरकार फेरि त्यही ढङ्गले गएको देखिन्छ। कतिपय ठाउँमा हेर्दा साँच्चै सिंहदरबारको अधिकार केन्द्रित भएको हिजोको सामन्ती निरङ्कुशताको स्थितिबाट जनतालाई धेरै नै अधिकार सम्पन्न गरिएको छ भनेर व्याख्या गर्ने ठाउँ पनि छ। साथसाथै फेरि मानिसहरूले आजभोलि कतिपय सन्दर्भमा सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पनि भन्ने गरेका छन्। फेरि सबै चाहिँ यो भ्रष्टाचार, व्यथिति, विकृति जो सिंहदरबारमा हुन्थ्यो गाउँमा हुँदैन थियो सरकार नहुँदा, अहिले सरकार बनाएपछि त्यो पनि गयो भन्ने तर्कहरू पनि आएको सन्दर्भ छ। यो सबै सन्दर्भ र पृष्ठभूमिको मूल कुरा र चुरो कुरा के छ भने हामीले लामो सङ्घर्ष, झन्डै 7 दशकभन्दा लामो सङ्घर्ष, सशस्त्र पनि शान्तिपूर्ण पनि, ठुलो त्याग र बलिदानपछि प्राप्त भएको यो उपलब्धिलाई साँच्चै जनताको हितमा, समाजको प्रगतिको निम्ति, समाजवादको निम्ति इमान्दारिता साथ लागू गरेका छौँ कि छैनौँ भनेर समीक्षा गर्ने कुरा हो। यो हामीले अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई राम्रोसँग कार्यान्वयन गर्ने र त्यसको प्रतिफल जनताले भोग्ने, अनुभूत गर्ने। हामी साँच्चै गणतन्त्र आएपछि, सङ्घीयता आएपछि, लोकतन्त्र आएपछि हामी अधिकार सम्पन्न पनि भयौँ, हाम्रो अवस्था पनि फेरियो, हाम्रो दैनिक जीवनमा सकारात्मक परिवर्तन भएको छ भन्ने अनुभूत गर्ने तहसम्म नजाँदासम्म यसको औचित्य हामी सिद्धान्तले मात्रै पुष्टि गरेर यो पुष्टि हुँदैन। त्यसकारण स्थानीय तहमा आधारभूत रूपले राम्रो काम हुँदा नै संविधानको औचित्य पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको औचित्य पनि पुष्टि हुने कुरा हो। अझै पनि हामीले कैयौँ ऐनहरू बनाउन बाँकी छ, नियमहरू बनाउन बाँकी छ, कैयौँ कार्यविधि बनाउन बाँकी छ। तिनलाई अब एक थरी मानिसहरू ऐन बनाउने र यो परिवर्तनको परिणाम जनतालाई सकारात्मक ढङ्गले दिनेतिर भन्दा ऐन बन्न पनि नदिने वा रोक्ने त्यसलाई कुनै तरिकाले र यो गणतन्त्रले जनतालाई राम्रो गरेको छैन भनाउन चाहने प्रवृत्ति पनि हामी कहाँ छ। त्यो प्रवृत्तिले चाहिँ हरेक चिजलाई हामी भन्ने गर्छौँ नि, चाहिँ हलो अड्काउने गोरु चुट्ने भने जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले परिकल्पना गरेका ऐन कानुन व्यवस्था लागू राम्रोसँग नगरिदिने अनि यो व्यवस्थै ठिक छैन भनेर फेरि पुरानै सामन्ती निरङ्कुशतातिर जसले जनतालाई अधिकार होइन तिनलाई प्रताडना दिने गर्यो, विभेद गर्यो, अपमानित गर्यो, त्यही विभेद र अपमानतिर फर्काउन चाहने जो कसरत अहिले विभिन्न कोणबाट देखा परेको छ। यस्तो बेलामा स्थानीय सरकारको महत्त्व के हो, त्यसको आवश्यकता किन हो भन्ने बारे स्थानीय जनप्रतिनिधिहरू जसले प्रत्यक्ष आफैले अनुभव गरे उनीहरूका अभिव्यक्तिहरू, उनीहरूका लेखनीहरू मार्फत जनतालाई प्रशिक्षित गर्नुपर्ने आवश्यकता पहिलाभन्दा बढेको छ।
छन्द कविताहरू, त्यस पछाडि मोतीराम भट्टकालीन छन्द कविताहरूदेखि लिएर हामीले करिब 100 वर्ष अगाडि मात्रै पनि धरणीधर कोइरालाका छन्दबाट हेर्ने हो भने समाजको बारेमा चित्रण गरिएको र त्यो समाजलाई अगाडि कसरी लानुपर्छ भन्ने बारेमा बाटो देखाइएको, त्यो गरे बापतको साहित्यकारहरूले पनि तात्कालीन व्यवस्थाले दुःख दिने कुराहरूलाई बिहोरेको कुरादेखि लिएर लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल लगायत थुप्रै कविहरूले एउटा योगदानहरू गरेका कुराहरू ऐतिहासिक रूपबाट हामीले गर्वका साथ लिनुपर्ने बेला आएको छ। उद्घोषक मित्रले आज एकदम प्रभावकारी ढङ्गबाट कार्यक्रम सञ्चालन गरिरहनु भएको मलाई अनुभूति भएको छ। उहाँले राख्नुभएको छ यी दुईटा विधाहरू, राजनीतिको विधा, साहित्यको विधा। त्यसमा पनि पूर्व नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति र अहिलेका के भनेदेखि राजनीतिको अब विधेयक अथवा विधान निर्माण गर्ने ठाउँका सभामुखको मिलन यो समाज र प्रगतिको लागि एक ठाउँ हुन सकोस् भनेर म भन्छु, एकै ठाउँमा छौँ हामी। खालि यसलाई गति कसरी दिने हो, यसलाई व्यवहारिक रूप कसरी दिने हो। कविहरूले कवितामा कोर्दाखेरि पनि सामाजिक चित्रण, समाजको चित्रण अथवा हाम्रा गन्तव्य, हाम्रा सुख सुविधा र समृद्धि, हाम्रो राष्ट्रियता, हाम्रा कर्तव्य, मानव दायित्व के हो, मानव जीवन के हो र यसको सफलीभूत पार्नको लागि खेल्नुपर्ने भूमिका के हो, यसमै उहाँहरूका कलमहरू चल्ने गर्छन्। राजनीति गर्नेले पनि मेरो बुझाइ यसकै लागि गरेका हुन्छ। त्यसैले हाम्रो समानता छ, तर त्यसलाई व्यवहारमा कसरी पुर्याउन सकिन्छ, भावना, कल्पना वा दृष्टिकोणलाई या गन्तव्यलाई व्यवहारिक कसरी बनाउन सकिन्छ, राजनीतिमा त्यसलाई उतार्नको लागि के गर्नुपर्छ, अनुशासनको क्षेत्रमा के गर्नुपर्छ, त्याग र समर्पणको क्षेत्रमा के गर्नुपर्छ, दृष्टिकोणलाई प्रष्ट बनाएर जाने बारेमा के गर्नुपर्छ, यी तमाम कुराहरूमा जनताको कान कानमा, गाउँ गाउँका दूरदराजका बस्ती बस्तीमा साहित्य प्रभावित हुन्छ। राजनीति एउटा खास विषयलाई लिएर उसले प्रभावित पार्न सक्छ, तर साहित्यले त्यसमा पनि छन्दबद्ध कविताले, छन्दले यो सबैलाई समेटेर लान सक्छ। त्यो गर्ने कुरामा हामी एक ठाउँमा त छौँ छौँ, तर यसलाई अझ गतिशील बनाउने र परिणाममुखी बनाउने कुराहरूमा कतिपय चुनौतीहरू छन्, अभावहरू छन्।
सहकार्यका लागि हामी छाती फुकाएर तपाईँहरूसित बसेर छलफल गर्न तयार छौँ। तपाईँहरू सबैले निष्कर्ष निकाल्नुभयो, नेकपा एमाले प्रतिपक्षको लागि तयार होस्, हामी सबै सत्ता सम्हालेर सही सलामत जान्छौँ भन्नुहुन्छ भने हामी आजकै मितिबाट सधैँभरि प्रतिपक्ष बस्ने घोषणा पनि गरिदिन सक्छौँ। त्यस्तो चाहना हो भने मलाई लाग्छ त्यो चाहना होइन, नजानी नजानी अभिव्यक्ति गरेका छौँ हामीले। र म अन्त्यमा धेरै लामो समय लिन पनि चाहन्न, यहाँहरूको समय नष्ट गर्न चाहन्न। म यिनै कुराहरूसहित केही साथीहरूले आशंका पनि व्यक्त गर्दै हुनुहुन्थ्यो, खबरदार यताउता मान्नेहरू गर्न पाइँदैन भने त्यो पक्षमा त हामी सधैँ छैनौँ। एकजना हुँदा त त्यो प्रयास मैले गरिनँ, एकजना चाहिँदा त्यो पक्षमा हामी छैनौँ। हामी राजनीतिलाई सही सलामत बाटोबाट अघि बढाउन चाहन्छौँ। हामी सहकार्य चाहन्छौँ, हामी स्वच्छ राजनीति चाहन्छौँ, हामी संवैधानिक कानुनी प्रक्रिया पुरा गरेर राजनीतिलाई अघि बढाउन चाहन्छौँ। र कुनै पनि राजनीतिक दलहरूमा बिखराव आउने राजनीतिक दलहरूप्रति जनताले आलोचना टिप्पणी गर्ने स्थिति बन्नु भनेको लोकतन्त्र कमजोर हुनु हो। यो लोकतन्त्र कमजोर पार्ने काममा नेकपा एमाले किमार्थ पनि उभिने छैन, किन्चित पनि उभिने छैन। यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्। म यति भन्दै म तपाईँहरू समक्ष दिल खोलेर भन्न चाहन्छु कि मैले आज यो सम्मानित प्रदेश सभा समक्ष मैले 17 गते बेलुका विश्वासको मतको लागि निवेदन दर्ता गरेको थिएँ। त्यही मुताबिक आज सभा आयोजना भएको छ। मलाई मान्य सभामुखज्यूले समय उपलब्ध गराइदिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा मैले आज विश्वासको मत लिनु अघि प्रदेश सभा प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीको पदबाट राजीनामा बुझाउने निर्णय गरेको छु। त्यही निर्णय तपाईँहरू समक्ष सुनाउनको लागि उभिएको छु। म यति कुरा यहाँहरूको बिचमा राख्दै विश्वासको मत लिनु अघि नै म राजीनामा बुझाउने आफ्नो प्रतिबद्धतासहित बिदा हुन चाहन्छु। धन्यवाद।
पार्टीको काम गर्ने मान्छे हौँ हामी, देशका लागि। पार्टीले केमा काम लगाउँछ भन्दा पार्टीले कुनै आफ्नो खेतबारीमा आएर मुखिया तन्त्र त चलाउँदैन, ठेकी बेठी भन्ने उहिले चलन हुन्थ्यो, कटुवाल घोकाउने भन्ने हुन्थ्यो, सुनिन बुझिन भन्ने पाइने छैन, फलान दिन साउको फलानु खेतमा बेठी लगाइएको छ त्यहाँ अनिवार्य रूपमा 10 वर्षभन्दा माथिका सबै मान्छे उपस्थित भएको हुनुपर्छ यति बजे, सुनिन बुझिन भन्ने पाइने छैन, होइन भने ठिङ्ग्रो मुङ्ग्रो लाग्नेछ भनेर उर्दी गर्थ्यो अनि जानु पर्थ्यो। हाम्रो पार्टीले त्यसरी उर्दी लगाएर कटुवाल घोकाएर ठिङ्ग्रो मुङ्ग्रोको धम्की दिएर गर्ने होइन। हाम्रो पार्टीले देशका लागि, जनताका लागि, अग्रगमनका लागि, समाजको राम्रोतर्फको यात्रा, अझ उन्नतितर्फको यात्रा, प्रगतितर्फको यात्रा, सुशासनतर्फको यात्रा, विकासतर्फको यात्रा र समृद्ध नेपाल, सुखी नेपाली बनाउने गन्तव्यतर्फको यात्रामा हाम्रो साथीहरूलाई लगाउँछ। हामी काम गर्छौँ त्यसका लागि, त्यसै कारण हामी कार्यकर्ता हौँ। अर्को कुरा, कार्यकर्ता भनेको हामी अराए अराएको काम गर्ने, त्यो बत्तीमा तेल हाल्दा बाबु तेल हाल्यो, यो बत्ती बाल्नु छ भनेपछि बत्ती बाल्नु छ, बत्ती बाल्ने, तेल हाल बाबु तेल हाल्यो, फेरि गएर बस्यो। बत्ती बाल्न सलेदो पनि चाहिन्छ, त्यहाँ सलेदो पनि राख न बाबु भन्नु, राख। आगो बाल्न फेरि मचिस लाइटर केही चाहिन्छ त्यो पनि ल्याउनु बाबु, फेरि अर्कापल्ट ल्यायो। वीरवरको सालोलाई कुकुरका बच्चा हेर्न पठाए जस्तो एकैपल्ट गर्न सकिने काम पाँचपल्टमा पनि उसले पुरा गर्दैन। जस्तो कार्यकर्ता हामी होइनौँ, जति हरायो त्यति मात्रै गर्ने, त्यस्तो कार्यकर्ता होइनौँ। एउटा काम, यो काम गर्ने भनेपछि अद्योपान्त त्यो काम योजना बनाएर सफलतापूर्वक गर्ने रचनात्मक कार्यकर्ता हो। कमिटीभित्र चुनाव लडेर के के न प्रतिस्पर्धाबाट श्रेष्ठता होइन। तपाईँले कतिवटा किताब पढ्नुहुन्छ यो प्रतिस्पर्धा गर्दा, कतिवटा के के रचना गर्नुहुन्छ यो प्रतिस्पर्धामा, कतिवटा सङ्गठन बनाउनुहुन्छ अहिले चुनाव लडेर। यति धेरै प्रतिस्पर्धा, यो प्रतिस्पर्धा भनेको केही पनि होइन। प्रतिस्पर्धा भनेको योग्यता क्षमताको अभिवृद्धि, कार्यक्षमताको अभिवृद्धि, त्यो चाहिँ हो। कति काम गरियो, क्षमता र सक्रियताको अभिवृद्धि। क्षमता बढाउनुहोस्, सक्रियता बढाउनुहोस्।
त्यसबाट प्रतिस्पर्धाका लागि तपाईँ तयार हुन सक्नुहुन्छ, प्रतिस्पर्धा गर्न सक्नुहुन्छ, अदरवाइज हुँदैन। यी कुराहरूलाई बुझेर हाम्रो साथीहरूले यस अधिवेशनबाट निष्कर्ष निकाल्नुपर्दछ। तपाईहरूका प्रतिवेदन आदि इत्यादि पास हुन्छन्, त्यो प्रतिवेदन कामको प्रतिवेदन हो, ठुलो कुरा होइन। के के काम भयो त यस बिचमा, के काम भयो, अब के हुनुपर्छ, अलिकति इन्डिकेसन हो। पार्टीले हाम्रा पोलिसीहरू तय छन्, हाम्रा नीतिहरू तय छन्, हाम्रो कार्यक्रम तय छ, तदनुसार कसरी अगाडि बढ्नुपर्छ पार्टीले विविध क्षेत्रका नीतिहरू तयार गरेर अगाडि बढेको छ। सङ्गठनात्मक श्रेष्ठ नीतिहरू हामीले स्थापना गरेका छौँ, हामीले विकास गरेका छौँ, हामी परिमार्जन गर्दै गएका छौँ। अरूले हामीसँग सिको गर्दै जान खोजेका छन्, तर जतिसुकै सिको गरे पनि मान्छेले भन्ने गोपी कृष्ण र सुगाले भन्ने गोपी कृष्णका बिचमा के अन्तर छ भने मान्छेले द्वापर युगका कृष्ण उनलाई पछ्याउने गोपिनी भनेर बुझेर भन्छ क्या। मान्छेले चाहिँ गोपी कृष्ण भन्दा पनि सुगालाई गोपी कृष्ण भनेपछि के भनेको बाबु भन्दा गोपी कृष्ण भन्ने फेरि जवाब दिन्छ। के हो गोपी कृष्ण बाबु भन्यो भने गोपी कृष्ण फेरि पनि दोहोऱ्याउँछ, अरू जान्दैन। कहाँका गोपिनी भन गोपी कृष्ण, कहाँका कृष्ण, कहिलेका कृष्ण भन गोपी कृष्ण। नकल भनेको त्यो हो। त्यसकारण अरूले हामीसँग नकल गर्दा गोपी कृष्णभन्दा माथितिर जाँदै जाँदैन। हामी नयाँ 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 सृजनात्मक शैली तरिका अवलम्बन गर्दै आन्दोलनलाई अगाडि बढाइरहेका हुन्छौँ। हाम्रो साथीहरू यस विषयमा स्पष्ट हुनुहुन्छ भन्ने मलाई लाग्छ। कुइनो पनि ठिक ढङ्गले चलाउन जानेन मलाई लाग्यो भनेर फेसबुकमा लेख्छ, अनि दुनियाँले के गर्नु त, छेउमा बस्नेले कुइनो राम्ररी चलाएन, के गर्ने, आएर कुइनो मिलाइदिने? फेसबुकमा त यस्तै लेख्या हुन्छ साथीभाइले, कुनै कामका कुरा, नलेजियस कुरा, ज्ञानका कुरा। यो सिकेँ है यो फेसबुक भन्दा केही पनि छैन। फेसबुक यसो हेरो, चिनेका साथीको फेसबुक छ, पढ्यो, कामको कुरा केही पनि छैन। यस्तो हस्तक्षेप होइन, जागरणका लागि हस्तक्षेप, भ्रम र अन्यल चिर्नका लागि हस्तक्षेप, अगाडि बढ्ने उपायहरूका लागि हस्तक्षेप, पार्टीको युनिटीका लागि हस्तक्षेप, पार्टीमाथिको प्रहार रोक्नका लागि हस्तक्षेप, हाम्रो सक्रियता त्यसका लागि हुनुपर्छ। त्यो हस्तक्षेप हाम्रो चेतना अभिवृद्धिका लागि हस्तक्षेप, अर्थात् त्यसमा सक्रियता, सामाजिक सञ्जालमा हाम्रो सक्रियता, सहभागिता बढाउनुपर्छ, सक्रियता बढाउनुपर्छ, हस्तक्षेप बढाउनुपर्छ, बेठिकका विरुद्ध ठिकका पक्षमा, ठिकको सिर्जना, ठिकको ड्राइभ, त्यसका लागि हाम्रो सक्रियता आवश्यक छ। हामीलाई विकास चाहिन्छ, विकास गर्नै परेको छ। विकास गर्दा हामीले अनेक पक्षहरूमा ध्यान दिनुपर्नेछ। विकास गरिरहँदाखेरि विकास त हुन्छ, तर त्यसले कहिले कहिले सानोतिनो विकास भएको देखिन्छ, त्यसले राष्ट्रिय हितलाई गम्भीर रूपमा र दीर्घकालीन रूपमा असर पारिराखेका हुनसक्छ। त्यस्तो नहोस्। यस विधेयकले हाम्रो विकासको आकाङ्क्षा, विद्युत विकासको आकाङ्क्षा, उत्पादन र त्यसको वितरण, बिक्री अथवा यी सबै प्रक्रियाहरूमा नेपाललाई नोक्सान नपारोस्। यो प्रश्न नेपालको स्वाधीनता स्वतन्त्रतासँग पनि जोडिया छ, त्यसमा प्रतिकूल असर नपारोस्। अर्को हामी एउटा पोलिटिकल ट्रेन्ड देखिरहेका छौँ, राष्ट्रिय हितभन्दा बढी सत्ता स्वार्थ प्रिभेल गर्ने कहिले कहिले त्यो हाबी हुने, त्यस्तो हुन नपाओस् र पर्याप्त खेल्ने ठाउँ नहोस् अथवा खेल्ने ठाउँ नहोस् जसले कानुनको यसो व्याख्या उसो व्याख्या यो त्यो गरेर व्यक्तिले अनुचित लाभ लिने र राष्ट्रलाई नोक्सान पर्ने खालको स्थिति नबनोस्। हामीले एमालेको विद्युत नीति बनाउन खोजेको होइन, एमालेका निम्ति अनुकूल विधेयक अथवा अनुकूल कानुन बनाउनका लागि यो विधेयकमाथि छलफल गर्न थालेको होइन। राष्ट्रिय हितको रक्षा र सम्वर्धन हुनु पर्यो र त्यसका निम्ति राष्ट्रिय नीति, राष्ट्रिय कानुन निर्माण हुनु पर्यो, राष्ट्रिय हितलाई रक्षा र सम्वर्धन गर्ने खालको यस क्षेत्रमा।
हरेक दिन 6 देखि 7 जनाले आफ्नो जीवन त्याग गरिरहेको हुन्छ रोड एक्सिडेन्टको कारणले गर्दाखेरि। 6 देखि 7 जना भनेको धेरैको लागि यो नम्बर्स मात्र हुन्छ क्या, अङ्क मात्र, तर जसले ज्यान गुमाएको हुन्छ र सँगसँगै र ज्यान गुमाएको परिवारको लागि चाहिँ यो अङ्क पछाडि ठुलो पीडा हुन्छ। र त्यसको साथै 14 देखि 15 जना दिनौँ रूपमा सिरियस इन्जुरी हुन्छ। जीवनभर त्यो इन्जुरीको कारणले गर्दाखेरि सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। र यो सबै कुरा भनेको धेरै अगाडिदेखिको प्लान हुँदैन, एक्सिडेन्ट कुन बेला हुन्छ के हुन्छ भन्ने थाहा हुँदैन। तर मलाई हरेकचोटि रोडमा म आफू पनि स्कुटर चलाइरहँदाखेरिदेखि आजसम्म पनि जुन बेलामा मन हतारिन्छ, मिटिङ जानुपर्ने हतार भइरहेको छ, कलेज जानुपर्ने हतार भइरहेको छ, अफिस जानुपर्ने हतार भइरहेको छ, र जुन बेलामा हतारिरहेको हुन्छ मन, त्यो बेलामा चाहिँ ट्राफिक प्रहरीको एउटा गीत सम्झिन्छु कि म सानो बेला सुनेको, अझै पनि त्यो मन मस्तिष्कमा छ। ढिलो गरे अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। बरु 2-4 मिनट ढिलो होस्, अवश्य हामी पुग्छौँ गन्तव्यमा, तर हतार गर्नका कारण केही निमेष केही सेकेन्डको कारणले गर्दाखेरि भन्न सकिन्न, अर्थात् गन्तव्यमा पुगिन्छ पुगिन्न थाहा हुँदैन र आफ्नो कारणले गर्दा आफूलाई मात्र घाटा हुँदैन, अरू निर्दोषलाई पनि घाटा भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि सबैजना सचेत हुन आवश्यक छ। अघि ट्राफिक प्रहरीको डेटा पनि हामीले सुन्यौँ। एक वर्षमा राजस्व सङ्कलन मैले हेरेको थिएँ लास्ट इयर कति भएछ भनेर, 1 अर्ब 88 करोड चान्चुन त राजस्व सङ्कलन, ट्राफिकको राजस्व सङ्कलन भएको छ। हेर्दाखेरि ओहो यति ठुलो रकम राजस्व सङ्कलन भएछ भन्ने लाग्छ, तर यो चाहिँ ग्रिन फ्ल्याग होइन, यो चाहिँ रेड फ्ल्याग हो। यति धेरैजनाले रोड सेफ्टी या भनौँ रोड रुल्स सडकमा पालना गर्ने नियम चाहिँ उल्लङ्घन गरिरहेको छ। र यो फेरि 100% पनि होइन, कतिले त रोड ट्राफिक नहुने बित्तिकै त आँखा छलिहाल्नुहुन्छ र आँखा छल्दाखेरि कारवाही नभएको कति त हुन्छन् नै। कारवाही भएको मात्र रेकर्ड हेर्दा पनि 1 अर्ब 88 करोड राजस्व रोडमा उठाइएको, त्यो इन्फोर्स गरेर त्यो चिट काटेर उठेको राजस्व भनेको त्यो रेड फ्ल्याग हो, त्यो सचेत हुनुपर्ने क्षेत्र पनि हो। यसले हामी सबैलाई अलार्म गरिरहेछ, घन्टी बजाइरहेको छ कि बिहेभियर चेन्ज भनेको चाहिँ इन्फोर्स गरेर मात्र हुँदैन रहेछ, बिहेभियर चेन्ज नै गर्ने हो भने चाहिँ साँच्चीकै नै आफैले मनन गर्नु पर्दो रहेछ। हामी सबैले जुन भूमिकामा हामी रोडमा हुन्छौँ, ड्राइभरको रूपमा, पेडेस्ट्रियनको रूपमा, जुन भूमिकामा हुन्छौँ त्यो भूमिका हामीले आफ्नो कर्तव्य चाहिँ सचेत नागरिक भएर आफ्नो कर्तव्य पुरा गर्दाखेरि मात्र हामीले जुन यो रोड सेफ्टीको सप्ताहव्यापी कार्यक्रम गरेका छौँ त्यसको उद्देश्य तब मात्र पुरा हुन्छ।
दिनमा 6 जनाको मृत्यु हुन्छ। हप्तामा झन्डै 238वटा काठमाडौँमा मात्रै सवारी दुर्घटनाहरू हुन्छन्। त्यसलाई रोकथाम गर्नु जरुरी छ र यसैका लागि नै हामीले विभिन्न निकायहरूसँग सरोकार गरेर सहकार्य गरेर हामीले सडक सुरक्षा र ट्राफिक सचेतनाका कार्यक्रमहरू गरेका हौँ। निश्चय पनि उपलब्धिमूलक छ र काठमाडौँ भ्यालीभरिमा नै यो सचेतना कार्यक्रमहरू सम्पन्न भए र यसले एउटा सिम्बोलिक यसले एउटा सन्देश दिएको छ। त्यो सन्देशलाई विद्यार्थी भाइ बहिनीहरूले र यहाँ हुनुभएका सम्पूर्ण सरकारवाला महानुभावहरूले यसलाई अझै लगेर आफ्नो ज्यान बचाउँ, आफ्नो परिवारको ज्यान बचाउँ।
यो चाहिँ सडकको अवस्था के रहने, टाइमली चाहिँ गाडीहरू चाहिँ फर्किएनन् भने त्यो अवस्थामा त्यो जिम्मेवारी कसले लिने? यो त एयरपोर्ट त होइन, वेदरका कारणले प्लेन क्यान्सल भयो भनेर नागरिक घर फर्किने अवस्था रहँदैन। बस पार्कबाट त त्यो जुन चाहिँ त्यत्रो सङ्ख्यामा जाने नागरिकलाई त्यसको प्रत्याभूति चाहिँ सरकारले लिनु पर्यो भन्ने हाम्रो भनाइ हो। केही कुराहरू सरकारसँग हाम्रा कुराहरू छन्। यो सम्पूर्ण सार्वजनिक यातायातलाई कसरी लाने, दुर्घटना न्यूनीकरणलाई कसरी चाहिँ यसलाई हामी कर्म गर्दै जाने भनेर यी कुराहरूमा चाहिँ केही ठोस कुराहरू गरेर जाउँ भनेर झकझगाउँदा झकझगाउँदाखेरि सरकार नसुन्ने अवस्थामा पुगेको छ। सरकारले सुन्नुपर्छ। यत्रो चाहिँ 10 खरब लगानी, यत्रो चाहिँ 15 लाख श्रमिक भएको 40 लाख नेपाली दाजुभाइहरू चाहिँ विदेश नगइकन आफ्नै देशमा स्वरोजगार गरिरहेको यत्रो राष्ट्रिय इन्डस्ट्रीलाई अब एडप्ट नगर्ने हो भने हामीले पनि सरकारलाई सहयोग नगर्न सक्ने अवस्था आउन सक्छ। त्यो बेला दुर्भाग्य हुनेछ।
हाम्रो त पुरा प्रष्टै छ। हाम्रो त मुद्दा, एजेन्डा या पार्टीको घोषणापत्रमा बुझ्ने भाषामा हामीले लिएको छ। हिजो भर्खर यही हाउसमा पनि एउटा मान्यज्यूले भन्नुभयो, यो जुन चाहिँ धार्मिक द्वन्द्वहरू, जातित्व द्वन्द्व देशमा भइराखेको छ, त्यसमा राजाको पनि हात छ, ज्ञानेन्द्रको पनि हात छ भनिकन उहाँले बुझेर हो या नबुझेर भनेका हुन् या कहीँबाट सञ्चालित भइकन हो, त्यो मलाई थाहा छैन। तर हाम्रो प्रष्ट रूपमा यो छ, यदि अहिले यो देशमा भइराखेको धार्मिक जातित्व द्वन्द्वहरू छ, नेपालगञ्जमा अहिले भर्खरै कर्फ्यू पनि लागिराखेको छ, एउटा हिन्दू मुस्लिमको एउटा राइट्स भइराखेको छ, त्यसको बारेमा यदि राप्रपा चाहे त्यो कुनै पनि पदमा भएका मान्छेहरू त्यो इन्भल्भमा भइदिएको भए त्यसको सम्पूर्ण दोष हामी लिन तयार छौँ। र जुन राजाको नाम मुछिएको छ, मान्यज्यूले मुछिएको छ, यदि कुनै पनि जातित्व धर्म र यी सब गौहत्यादेखि लिएर हिन्दू मुस्लिमको राइट्समा राजाको काहीँ इन्भल्भ देखिन्छ भनेदेखि नेपाल सरकारलाई कारवाही गर्नुहोस्। यो छैन, यसमा 100मा 100% हामी चाहिँ यदि राजा त्यसमा इन्भल्भ भइदिएको भए म मान्यको पदबाट म राजीनामा दिन्छु। त्यस्तै गरिकन हत्याको उसमा इन्भल्भ भएको त गौर हत्याकाण्ड छन्, विभिन्न हत्याकाण्ड छ, को को इन्भल्भ भएको छ त्यो लुकेको छैन। आफूलाई बचाउनको लागि दोष जति राजामाथि थुपारेको मैले महसुस गरेको छु। यो कुरो हाम्रो अध्यक्षले आज हाउसभित्र पनि उठाउनुभयो।
World Cup 2026 qualifiers Asian Zone round 1 अन्तर्गत यही 80 आश्विन 25 गते अक्टोबर 12, 2023 नेपाल र लाओस बीच पहिलो लेगको फुटबल खेल दशरथ रङ्गशालामा सम्पन्न हुन गइरहेको छ। फिफा वरीयतामा 186औं स्थानमा रहेको लाओससँग 175औं स्थानमा रहेको नेपालको सो खेलको लागि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसको मुख्य प्रशिक्षणमा 25 सदस्यीय टोली हाल बन्द प्रशिक्षणमा रहेको छ। छनौट खेलको लागि अखिल नेपाल फुटबल सङ्घले सम्पूर्ण तयारी अगाडि बढाएको पनि जानकारी गराउन चाहन्छु। खेलको commercial and media rights Singapore स्थित स्पोर्ट्स फाइभलाई प्रदान गरिएको छ भने टिकट दर साधारण प्याराफिटतर्फ रु 300 र भिआइपी प्याराफिटतर्फ 500 कायम गरिएको छ। खेलको टिकट अखिल नेपाल फुटबल सङ्घ आफैले व्यवस्थापन गरी बिक्री गर्ने पनि जानकारी गराउन चाहन्छु। खेलको लागि लाओस अक्टोबर 9मा नेपाल आइपुग्ने र प्रशिक्षणको लागि च्यासल स्थित च्यासल रङ्गशालामा आवश्यक व्यवस्था मिलाइएको जानकारी गराउन चाहन्छु। र प्रतियोगिताको अनुमानित बजेट 73,68,400 56,680 अमेरिकन डलर रहेको छ।
At this moment, Nepali per capita GDP is something like $1,300 US. But if you add a huge amount of remittances received by Nepali families, per capita national income or disposable income is much, much bigger than $1,300 US. So you may say that Nepali is on the brink, on the moment of becoming developing country or graduating from least developed country. Maybe I should Refer to the US and Japan, the current situation. If you look at US economic and financial statistics, you can find that after the coronavirus pandemic, US economy recovered very strongly, but with a higher inflation. Inflation rate reached 8% or 8% plus, which was or which is probably the highest in the last 30 years or so in the United States. So Federal Reserve started to tighten monetary policy, raising policy rates, and watching long-term interest rate to rise. Then, as you know, a number of banks collapsed, including Silicon Valley Bank and First Republic Bank and so on and so forth. Why? Because those banks have accumulated long-term government bonds, and since interest rate, including long-term government bond interest rates, shot up quickly, creating capital loss for